रवि लामिछानेको जति पनि तिमीहरूले खेदो खनेका छौ नि, बाह्र भाइ मिडियाको तिमीहरू जति पनि दाजुभाइहरू छौ नि, यो बाह्र भाइ मिडियाको चाहिँ नि दाजुभाइ मध्येको यो दिलभूषण पाठक भन्ने यो व्यक्तिले रवि दाजुको बारेमा त्यो एकदम नराम्रो के त्यो यस्तो अफवाह फैलाएको थियो एकचोटि। रवि लामिछानेको अमेरिकामा 4-5 वटा मुद्दा छ भनेर यो मान्छेले, हेर यो मान्छेले अफवाह फैलाएको थियो। कमसेकम न्युजहरू सत्य तथ्य, त्यसै पनि चाहिँ आफ्नो देशको एउटा नागरिक हो भाइ, देशको लागि भलाकै काम गरेछ भने त्यो मान्छेको खुट्टा तान्ने होइन। देश जनताको लागि राम्रो काम गर्ने एउटा होनहार युवा मान्छे हो रवि लामिछाने, त्यस्तो दुश्मन त होइन। अफ्ताब आलमले जस्तो मान्छे मारेर राजनीतिमा आएको मान्छे त होइन रवि लामिछाने त। तर चाहिँ नि तिमीहरू बाह्र भाइहरू यसरी सिद्ध्याउन लागेको थियौ नि, तिमीहरूको पाप धुरीबाट कराउँछ। जसले रवि लामिछानेलाई तिमीहरूले के नभएको कुराको यति प्रचार गर्छौ नि, तिमीहरू सबै सकिन्छौ। यो लेखेर राखे हुन्छ, रवि लामिछानेको खेदो खन्ने मान्छे नि यो चाहिँ नि कैलाश सिरोहियाको ढिलो चाँडो हो, कैलाश सिरोहिया खतम हुन्छ, यो लेखेर राख्नु होला। कैलाश सिरोहिया नामको बिहारी दलाल, भारतीय दलाल यो खतम हुन्छ, मेटिन्छ, यो मेटिनुपर्छ नेपालबाट। किनभने यसले आधा नेपाल त कब्जा गरेर राखेको छ कैलाश सिरोहिया बिहारी। त्यसका 12 भाइ मध्येको यो दिलभूषण पाठक पनि त्यही कैलाश सिरोहियाको काम गर्ने मान्छे हो। यो मान्छेलाई पाप कराएको हो। यसले यति खेदो खनेर चाहिँ नि त्यो आरोप नभएको आरोप त रवि लामिछानेलाई हामीले त जानेछौँ। सहकारीबाट यिनीहरूले कुरा निकालेर कहाँबाट कहाँ लडेर यसलाई जाग्ने हो भन्ने बाटो मात्रै जनतालाई भरम बनाएर लिएर गएर रवि लामिछानेलाई तिमीले जेलमा हाले हौ। रवि लामिछाने दोषी त कुनै एङ्गलबाट पनि छैन। अनि चाहिँ नि तिमीहरूले रवि लामिछानेलाई गरेको पापले तिमी एक एकको पाप कराउँछ। यो दिलभूषण पाठकलाई यो रवि लामिछानेको खेदो खनेको भगवान्ले बाटो लगाइदिनु भएको, यसलाई अरू पनि कष्ट अझै झेल्नुपर्छ, यसले जेलमै बसेर झेल्नुपर्छ। ओके। अनि त्यसपछि रमेश लेखक नामको चाहिँ नि मानव तस्करको नाइके अहिलेको गृहमन्त्री, यो रमेश लेखकले यो आनाकानी गरेर किन बसिरहेछ थाहा छ संसदमा? यसले राजीनामा दिने बित्तिकै यो त भोलि त जाने खोरैमा हो, किनभने यो त 100% दोषी छ रमेश लेखक, त्यो पनि मानव तस्करको ट्याग लायो। के भनेको थियो यसले रवि लामिछानेलाई? सहकारी ठगलाई कारबाही हुनैपर्छ, सहकारी ठगले चाहिँ नि राजीनामा दे भनेर संसद भवनमा उफ्रेको नि, 8-10 महिना पहिला उफ्रेको हामीले त छ्यार्लङ्ग देखेका छौँ, ती भिडियोहरू आजभोलि पनि आइरहेछन्। भनेपछि रमेश लेखक नामको पत्तुर तु इधर उधर के बात नहीं करना, चेहरे में दाग है शीशा साफ नहीं करना भनेको यो रमेश लेखक नामको झन्डु सहकारी ठगको चाहिँ नि ट्याग लगाइदिएका थिइस् नि रमेश लेखक, तैँले चाहिँ नि सहकारी रवि लामिछानेलाई, तँलाई त मानव तस्करको ट्याग पनि कस्तो लाग्यो भने सहकारी भन्दा पनि कैयौँ गुणा अपराधको ट्याग लाग्यो ए मानव तस्करको नाइके रमेश लेखक। तिमीहरू सबै हेर्दै जाऊ त, तिमी एमाले र काङ्ग्रेसको 99%लाई रवि लामिछानेलाई अन्यायमा पारेर बेगुना मान्छेलाई जेलमा हालेको यो पाप त भगवान्ले तिमीहरूलाई दिन्छ के। भगवान्ले हिसाब किताब त भगवान्ले एउटा बाटो बनाएर तिमीहरूलाई लगाइदिएर तिमीहरूले त्यो पाप काट्नै पर्छ। यो सोचे तिमी रवि लामिछानेको दुश्मनले यो किन भइरहेछ भनेर नसोचे, हामीले रविलाई गरेको पाप हामीलाई कराएको भन्ने सोचे। तिमी चाहिँ नि खड्गप्रसाद ओली मर्ने बुढाको चाहिँ नि किडनी अङ्ग कुहेको बुढो, यो बुढो मर्ने जेलैमा हो, यति कुरा लेखेर राखेको हुन्छ। किडनी बाजे खड्गप्रसाद ओली मर्ने जेलैभित्र हो, यसलाई छुट छैन, उम्किन छुट छैन। कम्बोडियाको छानबिन नि रवि लामिछानेको सरकार आएपछि कम्बोडियाको छानबिन यो हुनै पर्छ, अनि जेलमा त जानै पर्छ भाइ। नेपालका गिरेबन्धु, चिया बगानका तिमी यी सबै चाहिँ नि यी त अलग हुन्, तिमीहरूका बाहिर के बाहिर इन्टरनेसनलमा गरेका जो करतुत नेपालका पैसा लिएर गएर गरे हुन् सबैका, प्रचण्डका दुबईमा सुनका दोकान छन् अरे, अनि चाहिँ नि गगन थापाका कता कता चाहिँ नि होटेलहरू ठुल्ठुला रेस्टुरेन्टमा पैसा लगाएको छ अरे, नेपालबाट लुटेर लगेको पैसा। तिमीहरूको सम्पत्ति लिलाम त भगवान्ले पनि गरिदिन्छ कि, भगवान्ले हेरेर बसेको छ कि। तिमीहरूले बाटो एकदम नराम्रो घटिया बाटो तिमीहरूले बिराएर हिँडिसकेका छौ तिमी एमाले काङ्ग्रेस। पख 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 समय आउन दे एमाले काङ्ग्रेस, 2 वर्षको अन्तरालमा सबका इच्छा पुरा गर, त्यसपछि त ख्यार छैन के। कति नेपाली जनता सुध्रिन्न होला र, नेपाली जनता आधाभन्दा धेरै बदलिसकेको छ। रवि लामिछानेलाई अम्ला उठाउने मान्छेले पनि हे रवि लामिछाने निर्दोष रहेछ भन्न लागिसकेको छ के, 50% बदलिसकेको छ। 84सम्म नि 100% बदलिन्छ। जय होस्। तिमीहरूलाई त जेलको हावा खुलाउनै पर्छ तिमी 99 एमाले काङ्ग्रेसलाई नि।
देश र जनताको खुन चुसेको हिसाब किताब त हामीले लिन्छौँ के, समय आउन दियो। अब बिचैमा उफ्रेर भएन 84 भन्दा पहिला। तेरीमा नालायक गद्दारहरू,